यो चाहिँ साथीहरू, म चाहिँ आज पुरानो मेरो कलेक्सनहरू लिएर आएको छु है, फोटो एल्बमहरू हेर्न सक्नुहुन्छ। यो मेरो पर्स हो, करिब किनेको 16 वर्ष जति भयो होला, त्यही पनि मैले मायाले राखेको छु नफालिकन। यो पर्स किन्दा म एकदम खुसी खुसी धेरै खुसी भएको थिएँ, त्यही भएर यो चाहिँ मेरो फर्स्टचोटि खाता खोल्दाको एटिएम कार्ड हो। ल खस त, यहाँ चाहिँ के के रहेछ हेरौँ है। फोटै रहेछ यहाँ पनि, यो चाहिँ कागज रहेछ। यो के के बिल होला, मेरो फी बुझाएको बिलहरू जस्तो लाग्यो। के छ यहाँ, कसको जन्म दर्ता, यो चाहिँ खोप लगाएको रहेछ। यति खुसी भएको थियो कि यो किन्दा त म स्वर्गै पुगेको थिएँ होला एकचोटि, त्यही भएर मैले मायाले राखेको छु। यहाँ पनि फाटेछ, यहाँ नि फाटेछ,
गोसीको पैसा सकिएछ भन्नु।
यहाँ नि फाटेछ। यो पर्स म चलाउँदिनँ, राखेको छु म त यत्तिकै झिकेर लेखा छ। यो हेरौँ है त साथीहरू, के कसको फोटो रहेछ। कलेक्सन, मेरो कलेक्सन, भगवान्, योसम्म मैले यति जतन गरेर काटेर राखेको छु यो। यस्ता यस्ता दिन पनि थिए, के लाग्छ र। यो के को थियो, के के राई भन्ने थियो। यो 11 कक्षामा पढेको साथी हो, यो पुइपाको। कहाँ हुनुहुन्छ हो तपाईँहरू? मेरो भिडियो हेर्नुभयो भनेदेखि कमेन्ट गर्नुहोस्। उहाँ को हो खोइ, म चिन्दिनँ उहाँलाई। चाहिँ प्यारी दिदी शान्ता राई, शान्ता अहिले ऊ गाउँमै छ। प्यारी साथी, यो चाहिँ छुट्टिने बेलामा प्रवेशपत्रको फोटो रहेछ। यो सायद 12को परीक्षा दिएर छुट्टिने बेलामा होला लिएको मैले। चन्द्रकला दाहाल हो ऊ चाहिँ, ऊ पनि कहाँ छ हरायो छैन, मिल्ने थियो त्यति बेला। पनि चन्द्रकला दाहाल नै हो। भएको छ भने यता छ भन्दैन है। यो चाहिँ मेरै हो, केटा मान्छे जस्तै यहाँ चाहिँ चिम्नु परेछु। यो सुमना, यो पनि गाउँमै छ। यो पनि शान्ता, ऊ चाहिँ यति बेला चाहिँ पुरा खतरा टप लाग्थ्यो मलाई, मभन्दा एक दुई ब्याच अगाडिको हुनु त, त्यही पनि यति बेला ऊ चाहिँ तराई गएर खिचेको फोटो। यो 11 कक्षा पढ्नु तराई गएको थियो झापातिर। अनि प्रिय मान्छे तिमी कति राम्री, संसारको सकेको छैन हो, त्यहाँ नजिकबाट झन् नराम्रो देख्यो कि। अनि ऊ चाहिँ रिना हो, फुपू, कति वर्षपछि भर्खर ऊ कन्ट्याक्टमा आएकी छिन् यिनी सुन्दरी। कहिले लिएको हो यो भन्नु त, यो चाहिँ उमा होला। एसएलसीमा त ऊ र हामी छुटेको थियौँ, एसएलसी दिएपछि हुनसक्छ। मेरो डायरी पनि थियो भरेको, गाउँमै छ। यस्तै थिइन्, यिनलाई पनि मैले सँगालेर राखिरहेको रहेछु, फालिदिनु मन लाग्दैन गाइजहरू साथीहरू। अर्को आयो, सुरुदेखि यहाँबाट हेर्नु है। यहाँ हुनुहुन्छ मेरी आमा र फुपू। मेरी आमा उहाँ हुनुहुन्छ, मेरी फुपू उहाँ हुनुहुन्छ। यो बेलाको फोटो यो चाहिँ सादा। जे जुन जुन आउँछ म त्यही त्यही देखाउँछु है साथीहरू। यहाँभित्र पनि राखेको हुनसक्छ फेरि फोटोहरू। को रहेछ? धनु, धनु रहेछ। फोटो कलेक्सन पनि हो। सबैको माया गर्ने मान्छे म चाहिँ। अझै छ मेरो भाइ अनि म।
चाहिँ हामी यिनीहरू 11मा पढ्थ्यौँ, म चाहिँ 12को परीक्षा दिएर बसिरहेको थिएँ यति बेला चाहिँ। बिचको म, बुहारी नानी, मेरी बहिनी। यो चाहिँ मेरो फेभरेट फोटो हो, तर कस्तो नराम्रो गरी धुलाइदिएको र उयो उग्लिएछ। यो चाहिँ मलाई लास्टै मनपर्ने फोटो हो। यो चाहिँ बुढासँग ट्याक्क लभ परेको बेलाको फोटो। यति बेला चाहिँ म एकदम सुन्दरी रहेछु क्या, त्यही भएर लभ परेछ क्या। हेर्नुहोस् त कति राम्रो छु म। सरिता हेर है फोटो। मिलन राई मेरो भाइ काकाको छोरा, मेरी बहिनी तिप्पाको छोरी आशा। सुन्दरीहरू पज गरेर हेर्ने नानीहरू ल देख्यो कि होइन। अनि फेरि यहाँ चाहिँ त्यसपछि छ, ओहो डार्लिङहरू त ल हेर त डार्लिङहरू। हामी चाहिँ यति बेला ट्याम्के डाँडा घुम्नु गएको थियौँ। रमिला नाना चाहिँ खतरा काठमाडौँ बसेर जानुभएको थियो भर्खरै, ऊ पनि काठमाडौँ बसेर गएको थियो। हामी दुईजना चाहिँ गाउँमै थियौँ, दिदीबहिनी, बहिनी, म, रमिला नाना अनि बाबु बिना राई। यहाँ लक्ष्मी भाउजू हेर्नुहोस्, लक्ष्मी भाउजू तपाईँ कति सुन्दरी हुनुहुन्छ। कलेक्सन रहेछ है साथीहरू, साथीभाइ भाउजूहरूको कलेक्सन। ऊ चाहिँ के भयो उसको नाम त मैले नामै बिर्सेँ यो साथीको, माफ पाउँ। चाहिँ म, ऊ चाहिँ धनु। त्यो हुनुहुन्छ दाजु रूपन दाजु, समिता भाउजू अनि म। म चाहिँ फेरि दाजु भाउजूहरूको प्यारी नन्द है, नन्द बहिनी, त्यही भएर सँगसँगै हिँड्थ्यौँ हामी। बिहा गरेर गएको सालको दसैँ बुढाको घरमा रहेछ। यो चाहिँ भित्र छ यहाँ फोटो। फर्स्टचोटि काठमाडौँ आएको बेलामा म, हेर्नुहोस् मेरो कपाल। समिता भाउजू, एरिस बदै रूपन दाजु।
देखो देखो।
म चाहिँ म छु मस्त मुला सिभिल मलमा घुम्नु गएको। सीता दिदी यारुस म काङ्ग्रेसको नेता दिक्तेलमा खै कुन चाहिँ को पो आउनु भएको थियो त्यति बेला हामीले साकेला नाचेर स्वागत गरेको। साकेला नाच्नु गएको हामी। अरूले नहेरे मेन मान्छेले चाहिँ हेर्छ होला। एकदम अहिले चाहिँ ठुलो भइसकेको छ, 12-13 वर्षको मेरो कान्छा भाइ। यति बेला 5 महिनाको थियो होला सायद, यो 4 महिना 5 महिना कतिको थियो। यो चाहिँ मैले ल्याइदिएको टी सर्ट हो, कटोरा टी सर्ट। खाजा खानु दिएको खर्चले उबारेर किनेर ल्याइदिएको मेरो कान्छा भाइलाई। हाँसुले हाँसुले क्युट छ क्युट। अब फेरि आउनुभएछ मेरो बाबै, जेठा बाजेको छोरा कान्छा बलराम राई। अनि आउनुभयो मेरो आपा। हेर्नु साथीहरू, मेरो आमा, मेरो फुपू ठुली, कति राम्री राम्रीहरू नि। स्टुडियोमा गएर खिचेको फोटो। ल यो चाहिँ मैले काठमाडौँबाट जाँदा लगेर गएको होला गाउँमा। सन्दीप दाजु त यस्तो राम्रो भएछ, ह्यान्डसम भएछ भनेर देखाउनलाई सन्दीप दाजु। अर्को एल्बम अझ बाँकी नै छ, कति बेला हेरिसक्नु।
अनि यहाँ छ अर्को रूपा राई म, यो पनि अलिक पछिको फोटो हो। यो चाहिँ फेरि आएछ यहाँ अर्को बुढाबुढीको बिहा गरेको एक वर्षपछि जाऊ के भन्छ फन पार्क घुम्नु गएको। अर्को पनि फोटो रहेछ यहाँभित्र। किसका भ्याकुतिर मेरो पो रहेछ भ्याकुती। एकता राई अनि म। अर्की छिन् फेरि यहाँ अर्की सुन्दरी, यो पनि त्यही हो, बिहा गरेको अर्को साल यहाँभित्र पनि रहेछ। आमामामा, यो पहिले यस्तो खतरा थियो, बिचमा छोरा पाएपछि मोटाएको थियो, फेरि अहिले यो जिम गरेर यस्तै भइसकेको छिन्। यिनी हुन् एकता राई, गाउँभरिको सुन्दरी चाहिँ। के छ ब्युटिफुल गर्ल्सहरू यहाँ होइसिनुहुन्छ, उहाँहरू हुनुहुन्छ गौसिका चामलिङ, मन्सिका चामलिङ अनि आमा, दुईटीकै आमा। यहाँ चाहिँ कलेज पढ्दाकै हो, शशिकला राई, शर्मिला राई, सङ्गीता राई, कौशिका चामलिङ। साथीहरू, यो कलेक्सन गर्ने बानी तपाईँहरूको छ थियो कि थिएन हौ त्यति बेला जमानामा? मलाई चाहिँ लास्टै मन लाग्थ्यो, खोइ किन। यो पनि फन पार्क घुम्नु जाँदाकै हो। यो मेरो भाइ सानो हुँदाको, 7-8 वर्षको हुँदा बिरामी भएर काठमाडौँ आएको बेला यसको अपरेसन गरेको थियो त्यो बेला। वाह रे वाह, फेरि यहाँ सक्छ त कसैले, सक्दैन नि। फेरि कपाल हेर्नुहोस् न, त्यो बेला चाहिँ कति मोटी थिएँ त म। त्यति बेला चाहिँ म 11-12 को परीक्षा दिएर बसिरहेको थिएँ। यति बेला पनि म यति बेला कम्प्युटर क्लास गर्दै थिएँ, टेलर पनि सिक्दै थिएँ। मैले नगरेको त केही छैन छनु चाहिँ, तर पूर्ण चाहिँ केही भएन। कति राम्रो छ है यो मान्छे। यति बेला अलिक घटेको थियो रहेछ, यति बेला अलिक मोटा थियो रहेछ। फेरि अर्को हिरो आयो यहाँ। वाउ, अर्को फोटो आयो फेरि यहाँ साथीहरू। स्लिम ब्युटिफुल गर्ल्स। यो चाहिँ झन् भोलि पर्सि हेर्नु कति मजा आउँछ नि। केही कतिङाले हरायो भनेदेखि यसो भिडियो युट्युबमा त हेर्नु पाइयो होइन त? हो नि। पञ्चौली पूजाको होला सायद। हाम्रो कोप्पा बाजेको नाच्दै गरेको फोटो रहेछ। को को हुनुहुन्छ त यहाँ हेरौँ है त। म चिन्छु त यहाँ। म यहाँ कोही चिन्दिनँ, तपाईँहरू कोही चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है। यो चाहिँ मात्र हाम्रो बाजे कोप्पा उहाँ, अनि बाचासे बाहुन बाजे, पुजारी बाजे। मैनी मैनी म मेरो ठुली फुपू। यो चाहिँ म कक्षा 11मा पढ्नु जाँदा द्वितीयमा बस्दा खिचेको फोटो। यसमा हुनुहुन्छ हाम्रो कोप्पा बाजे, अनि अध्ययनमा कोकु, अनि म, अनि रूपनामा तिम्मा, यो लिम्बुनी तिम्मा, यो चाहिँ स्टुडियोमा खिचेको है। यो खै के कामले दिक्तेल जानुभएको थियो। यो चाहिँ धरानमा अन्जुला नानाको बिहान जाँदा भेना नानालाई टिका लगाइदिँदै म। So simple living high thinking. कपाल चाहिँ कति लामो छ मेरो, अलिक तल बाँधेको यहाँ तल तल आउँछ यति फेरि जग्गामा झर्छ, यहाँ तल बाँधेको यति यति जग्गातिर छ। कोप्पा अनि जितकुमार एम्पा टिप्पा अहिले दुवैजना हुनुहुन्न, खसिसक्नुभयो उहाँ पनि उहाँ पनि। हाम्रो कोप्पा हाम्रो बाजे चाहिँ धामी हो, अनि धामीको साथी हिँड्नुहुन्थ्यो उहाँहरू। कहीँ धाम बस्नु जाने बेलै कसैले फोटो खिचिदिएको हुनुपर्छ। यो चाहिँ यता भित्र पनि छ होला फोटो चाहिँ, मैले हेर्नु बिर्सेँ। यो चाहिँ म बिहा गरेको साल जडीबुटीमा बस्दाखेरि एयरपोर्ट छेउतिर है साथीहरू। भित्र छ कि कसको फोटो यो चाहिँ? आमै बिचराहरूको। यो चाहिँ मेरो कान्छी बहिनी अनि कान्छा भाइ 6 महिनाको हुँदा नि यसको पास्नीमा खिचेको फोटो। थ्याप्रे थ्याप्रे दुवैजना एकै खालको नाक। मेरो बहिनी कान्छी, कान्छा भाइ, थ्याप्रे थ्याप्रेहरू। यो फोटो पनि सादिका नातिनी र यस्तो सादिका नातिनी अनि मेरो कान्छा भाइ। यसलाई चाहिँ आमाबाट छुट्याएर 4 वर्ष कि 3 वर्षको हुँदा बिचराहरू कठैबाट काठमाडौँ ल्याएर यिनीहरू दुईजना चाहिँ आमा छोरी ललितपुर नै बस्थ्यो। अनि यो चाहिँ दसैँको बेला मेरो रुममा आएको बेला खिचेको फोटो, यिनीहरू सँगसँगैको सदिका र मेरो कान्छा भाइ नातिनीहरूको कलेक्सन छ। फेरि यो चाहिँ काठमाडौँ आएको बेला कुदाएको होला मैले। मलाई कति कलेक्सन गर्नु मन लाग्यो हो फोटोहरू, कसैले पनि त्यस्तै गर्नु मन लाग्छ, त्यही भएर युट्युबतिर राखिरहेको हुन्छु, फेसबुकतिर, टिकटकतिर, पछि हेर्नु काम लाग्छ भनेर। यहाँ चाहिँ हुनुहुन्छ, राम्रोसँग नदेखिँदो रहेछ कि यस पेपरभित्र देखाउने। अर्को फोटो पनि निस्किसक्यो नि। यहाँ चाहिँ हुनुहुन्छ अर्जुन दाई, मिना भाउजू, पूजा, सन्दीप दाजु, लक्ष्मी भाउजू। काठमाडौँ आएकै बेला लगेको होला मैले। हेर्नु त भन्दै गाउँमा देखाउनु लाग्यो। कति महत्त्व हुन्थ्यो अटोहरू। यहाँ हुनुहुन्छ सन्दीप दाजु, लक्ष्मी भाउजू, बिचरा सानो घरको। चाहियो भने स्क्रिनसट गरेर राख्नु हो दाजु भाउजूहरू। बाहिर आमा, आमा र कान्छो भाइ अनि कुलीहरू कति राम्री अनि राम्रो कट्टु र सेन्डोमा। अब यो एल्बमको सकियो। एल्बम आयो है। यो एल्बममा चाहिँ फोटो कति धेरै हो, राम्रो राम्रो। त्यही भएर क्या पाखैभरि छ त हौ। के त हेर्नु त कति चाहिँ फोटो हेरेर अर्को एल्बम किन्ने बेला लाग्छ। कति चाहिँ कलेक्सन गर्नुपर्ने मलाई, हे भगवान्। त्यही कलेक्सन गरेर अहिले हेर्नु त मजा आइरहेछ। आउनुहोस् है फोटो नअटेर एल्बममा। घरमा थियो, मैले परारको साल लकडाउनमा जाँदाखेरि लिएर आएको साथीहरू चाहिँ। फर्स्टमा चाहिँ कुन हेरौँ, यो अलिकति लामो। यो चाहिँ हाम्रो परिवारहरू छ। यहाँ चाहिँ बाजे बजू आपा आमा फुपूहरू दुईजना, अनि कोही हो पछाडिको को को क्यारङ कुरुङ पनि गरेको छ एउटालाई चाहिँ। चिन्नुहुन्छ भने कोही कमेन्ट गर्नुहोला।
नमस्ते दिजु, नमस्ते।
नमस्ते। यो चाहिँ मेरो जेठा भाइको फोटो हो। यो चाहिँ के हो, यो के के गरेर खिचेको यो सानो गरेर अलिक क्यामेराले मैले आफै खिचेको खिच्नु चाहिँ यो चाहिँ रिलवाला क्यामेराले खिचेको। रामभक्त बाबेको क्यामेरा मागेर रिल किनेर बाबारे बा घुम्नु गएको थियौँ। अनि एक दुईवटा सुभाएर लिएको। एउटा रिलको 30वटा फोटो निस्किन्थ्यो त्यति बेला। कोप्पा खोलामा पञ्चौली जाँदा होला बाजे अन्तरे दाजु किस्ने माइला सम्झनेमा काकी दुईजना पछाडिको चिनिन। अनि हाम्रो आपा साल्पा पोखरीमा यो चाहिँ अहिले चाहिँ धेरै विकास भइसक्यो। यो चाहिँ म 10-12 वर्षको हुँदाखेरि गएको होला, म पनि गएको। पछाडि चाकमा पिलो उठेर बाबारे बा झन्डै मरिन के को 10-12 8-9 वर्षको हुँदा होला। त्यो ठुम्सेमा खाजा चामल बोकेर गएको। अनि रामतीमा पल्लो घर भाउजू, कलाममा भाउजू, हात त टल्किरहेछ यो राम्रो छ हो। है त साथीहरू, हाम्रो आमा उमेरमा हामी दुईजना चाहिँ जन्मेको थियौँ अरे, बहिनी र म चाहिँ त्यति बेला। अर्को आएछ फेरि साथीहरू बट्टारी गएको। यो मेरो फोटो खिच्ने स्टाइल चाहिँ जहिले जहिले यस्तै रहेछ। मुन्टो अलिक मुन्टो लडक्क पारिहाल्ने होइन, कस्तो उज्यालो अँध्यारो। ल हेर्नु साथीहरू, यहाँ दुर्मना बिचको मोटो ज्याकेट, जाडो महिना थियो रहेछ। आशा दुर्मनालाई पनि छाउैले किनिदिएको ल्याइदिएको हङकङबाट ज्याकेट। आशालाई मामाले पठाइदिएको साउदीबाट ट्र्याकसुट। अनि मलाई चाहिँ फुपैले किनिदिएको कुर्ता सुरुवाल। बिचरा म चाहिँ जाडोमा पनि कुर्ता सुरुवाल मात्रै लगाएको छु। मेरो मुन्टो चाहिँ फोटो खिच्ने स्टाइल चाहिँ अहिलेसम्म पनि यस्तै छ। जति बेला पनि मुन्टो पर्ल्याक्क उता पल्टाउने। यो को हो मधेसतिर बस्नुहुनेले नै क्यामेराबाट खिचेर यो पठाइदियो। यो म फेरि मस्त, हे भगवान्, फोनमा कुरा गर्दैछु, स्टाइल छ यो। धरान गएकै बेला हो, नानाको बिहाकै बेला। अचेल मात्र फेसन भन्नुहुन्छ साथीहरू, यो फेसन चाहिँ उहिलेदेखिकै थियो के मान्छे खासमा एकै खालको लाउने साथी साथी मिलेर सबै थोक शिरदेखि पाउसम्म। हेर्नुहोस् त मेरो खुसा फुपै अनि तलतिरको धनला धनला नाना पर्छ। चप्पलदेखि लिएर यो फरक सर्ट स्वेटर हो, घडी पनि अझ टिका उहिलेदेखिकै हो के यो चाहिँ एकै खालको लाउन मन लाग्ने साथी साथीलाई चाहिँ अहिले पनि लाउनुहुन्छ। अहिले चाहिँ यस्तो सर्ट फरकहरू एकै खालको लाउनुहुन्न, यो चाहिँ स्कुल ड्रेसमा मात्रै छ। यो चाहिँ तर स्कुल ड्रेस चाहिँ होइन, उहाँहरूलाई मन परेर किनेर लाउनु भएको होला, स्टुडियोमा गएर खिच्नु भएको रहेछ। अचेल चाहिँ वान पिसहरू के केहरू छ फेसन त, साडीहरू एकै खालको चाडबाडमा सबैजनाले लाउँछन्। यो पनि रहेछ फेरि, यो चाहिँ सन्तोष राई, जनक राई। जनक राई चाहिँ यो खालको के हुनुहुन्छ अरे अहिले, अध्यक्ष हुनुहुन्छ जस्तो लागेको छ कि के हुनुहुन्छ हो। चाहिँ सन्तोष हाम्रो नानाको छोरा पर्नुहुन्छ, ऊ चाहिँ छैन अहिले, ऊ चाहिँ बितिसक्यो पहिले नै। जेठा छोरा हो सन्तोष। कसरी मैले यो पनि फेला पारेछु। अर्को छ यहाँ फेरि रोमान्टिक कुरा। फेरि मुन्टो चाहिँ हेर्नु न, यहाँ पनि त्यस्तै छ। अझ यहाँ त आँखा पनि पो कता मुन्टो डल्काउने एकतिर, आँखा हेर्ने अर्कोतिर। हाम्रो आमा कति राम्री। पोहोर यो म, यो मेरो बहिनी अनुहार गर्ने यस्तो यस्तो गर्ने। यो बरको रुख चाहिँ अझै पनि यस्तै छ। अर्को कलेक्सन छ यो चाहिँ जुम्ल्या रामेलाचे फुपू, कान्छी फुपू, यो जेठा भाइ।
कान्छी फुपू खसिसक्नुभयो अस्ति भर्खर। यो कान्छा हो, यो साइला भन्छ तर माइला हो, यो जेठा हो, कोकु हाम्रो। कति राम्रो राम्रो यिनीहरू गुडिया जस्तै खेलाउँ खेलाउँको यति बेला मैले यिनीहरूलाई खेलाएको। म चाहिँ योभन्दा अलिक ठुलो थिएँ। फेरि हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, जमानाको त हिरो हिरोइन नै हो नि। यो चाहिँ मेरो बाबे र काकी, यो चाहिँ चन्द्र फुपू भन्नुहुन्छ, हाम्रो कोकुको बहिनीको छोरी हो। उहाँ चाहिँ हाम्रो दुईजनाको बिहेमा साथी आएको हो। फेरि उतातिर पनि काकाको छोरी हो, हाम्रो काकीको काकाको छोरी। कता हुनुहुन्छ हौ चन्द्र फुपू आजकल? हाम्रो जेठा भाइ जानुपछि रिचु काकी। फेरि अर्कै आयो यहाँ, अर्कै सुपरस्टार हिरोनी हो। ए कति चाहिँ राम्रीहरू हो त, सुमी राई, सुस्मिता। फेरि यो फोटो पनि रहेछ। एकता राई, स्मिता राई, अजित राई अनि बाजे डडकमान सिंह। के जाति पो भन्नुहुन्थ्यो, चितमानेम्पा तिप्पा भन्थ्यौँ हामी चाहिँ, चितमानेम्पा तिप्पा। अस्मिना यो चाहिँ दिक्तेल बस्दा हामीभन्दा अलिक सानै हो। भर्खर खै कति कक्षामा पढ्दै थिएँ, तर थोरै राम्रै होइन, नक्कल पार्ने उस्तै। नौला दाजु, गोविन्द भेना, ठुलो नाना, ध्रुव दाजु, सानो नाना, एकता पबिना, पबिना पनि छैन, ध्रुव दाजु पनि छैन, बितिसक्नुभयो। अरू सबैजना हुनुहुन्छ, आफ्नो दुःख गरी खाँदै हुनुहुन्छ। त्यति बेला चाहिँ उहाँ गोविन्द दाजु हिरो र उहाँ सानो नाना हिरोइनीको खतरा लभ परेको थियो। अनि घुम्नु जानु भएको होला। लभ जोडी वाकम्यानमा हुन्थ्यो, वाकम्यानमा के भने त्यो चक्का लाएर गीत गाउँदै सुन्दै आमामा यही वाकम्यान चलाउँदैछ जस्तो छ यो नानाले हो रहेछ। वाकम्यानै बजाउनुलाई हेर्दैछ, ब्याट्री पनि बसिहाल्ने आमै। गीत पनि कस्तो कस्तो पो थियो त्यो गीतहरू मलाई याद छ चाहिँ, मैले चाहिँ बिर्सेँ। अर्को फेरि हिरोनीहरू यहाँ हेर्नुहोस् त, शान्ता राई र भीमकुमारी राई। मेरो टिप्पाको छोरा कान्छा भइसक्यो। छ फेरि को को हो चिन्नेले कमेन्ट गर्नु है। कुसुममा भाउजू, कृष्ण माइला, परिमा तिम्मा, मसुकेमा भाउजू, लालकु, गोगेम्पा तिप्पा, मन्त्री। ए ठुलो ठुलो भइसक्यो बुढो उहाँ चाहिँ हुनुहुन्न, अरू सबै हुनुहुन्छ। अर्को आयो फेरि लक्ष्मी, ज्योति, कविता, रचना, रश्मिना, कृष्ण। ल है साथीहरू, अर्को सुपरस्टार हिरोइनीहरू फेरि यो एकता र मान्छे सुमना र म हाम्रो जुम्ल्याहरू। हामी लच्चे फुपूको छोरा रहेको देखाइमा हो आँगनमा सुन्तला बारी गयो, पैसा उठाएर गएर क्यामेरा यसले पैसा खपेर यसले पैसा नदेला फोटो नदिएको। रूपा राई हो यो चाहिँ, रूपा राई। खतरा छ नि पोज त होइन, दामी पोज दिन्छ नि त अहिले त, अचेल पनि दिन्छ दामी दामी पोज। यहाँ छ फेरि अर्कै जुखुरी मैया। म पहिलो जामा लाउने अनि बाजे मलाई समाउने, बाजेको छेउमा कोकु उतापट्टि, अर्को राम के को कोकु हो। तलको कोकु हो जे भए पनि। अनि बस्ने बाजे अनि मिलनका आमा, लालकु धाम बस्नु जाने बेलै हो कि यो पनि पुरा उयो लिएर रहेछ कि भाला भाला भन्थ्यो होला।
जाँदाखेरि यस्तो लगाएर रामबहादुर टिप्पा वेदकुमार रिम्पा अनि अरू को को हो। अनि यहाँ हिरो चाहिँ हाम्रो बाबै, कान्छा बाबै। यहाँ चाहिँ साँच्चै भोजपुरी पो भनिँदो त हाम्रो उता। यो कलेक्सन चाहिँ मेरो होइन, यो घरमा थियो जस्तो लाग्यो। बाजे बाबेको घर रहेछ। यो फोटो चाहिँ कति खिच्नु जानेको होला मान्छे एक छेउमा राखेर कुन चाहिँ क्यामेराम्यानले खिचेको है, अचेल भए चाहिँ कि कराएर मार्थ्यो। त्यही पनि धुलिएछ। अब कस्तो खिच्छ खिच्छ क्यामेरामा त थाहा हुँदैन नि त। पबी, एकता, सुनिता, माइला, निर्मल। ओहो हो हो हो, चप्पलले डिस्टर्ब गरेछ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रा के चाहिँ राम्रो गरेर खिचिदिनु भएको छ हाम्रो कोप्पा, कोकु, बाबै, मेरो आपा। मेरो आपाको यस्तो मुन्टो बङ्गाउने बानी रहेछ क्या। अनि म पनि मुन्टो बङ्गाउँदो रहेछु। बाउपट्टि याद रहेछ नि त एउटा एउटा गुण। त्यति बेला हाम्रो घरमा चाहिँ बाजेले पसल राख्नु भएको थियो अरे। अनि यहाँ हेर्नु त थुक्पा, अनि यतातिर खाचाङ खुचुङ, अनि चप्पलको फित्ता। चप्पलको फित्ता त्यति बेला चाहिँ चप्पल लाउने अनि फित्ता चुट्यो भनेदेखि फेरेर 5 रुपियाँ कि 4 रुपियाँ कि कतिमा लाइन्थ्यो, लाउँथ्यो कि 10 रुपियाँ कतिमा। ओहो हो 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 हो, यिनी कुन कुन हुन् यिनी? यिनी कुन कुन हुन् के? हेर्नु चाहिँ साह्रै मजा आउने के। भरै चिने चिने सानाना, यताको सुमी, यताको एकता र इमी, ऊ चाहिँ को खोइ चिने। ओहो हो हो हो, यो चाहिँ म पछिको फोटो है। यो चाहिँ पछि कति कक्षामा 11-12मा पढ्दाको होला है। यहाँभित्र पनि फोटो छन् जस्तो छ है, छैनन् हौ। यता र ल फोटो त के नहुनु, पुतलीमा के लाग्छ र फोटो त कति हुन् हुन् सखिया डाँडामा हो। हेलो कविता, तिम्रो नि फोटो रहेछ त हौ मसँग त, हेर त सिङ्गल फोटो पनि रहेछ त। अल्छी ढुङ्गामा खिचेकी रहेछिन् सुन्दरी, कपाल उठाइ यसरी। को चिन्नुहुन्छ त यसले? आमामामा फोटोको पोज गराई टेराक चुरुक चराक चिरिक परेर कपालको बफ कि पफ उठाउने चलन थियो त्यो बेला, सबैले यस्तै बनाउँथ्यो। मेरो 11मा पढ्दा होला म अहिले म चाहिँ यति बेला चाहिँ 12को परीक्षा दिएर बसिरहेको थिएँ होला। तपाईँलाई थाहा छ दसैँमा सर्ट फरक लाउने जमाना, त्यो पनि राम्रो भए त हुन्थ्यो नि। बराएर म 4मा पढ्दा, 4मा कि 3मा पढ्दा हाम्रो बाबाको बिहे भएको रहेछ। अनि उहाँ चाहिँ 8 कक्षामा आउनुभएको थियो वर, लामाखोमा बसौँ हो बाबाको ससुराल चाहिँ। बाजे हुनुहुन्न, को को हुनुहुन्छ, अरू सबै हुनुहुन्छ। उहाँको मैले उहाँलाई चाहिँ चिनिनँ, घोप्टिनु भएको रहेछ। म बर सर्ट फरक लाएर गएछु नि म उलो। माया लाग्छ अचेलको केटाकेटीलाई त स्वर्ग छ। यो प्यारी भुन्टी तुरमना राई स्टेडियममा गएर खिचेको रहेछ। म्याजिक चप्पल, यस्तो चप्पल लाउन पाउँदा थोरै खुसी हुने होइन है भगवान्। 350 कि कति पर्थ्यो, मैले नि 2-3 जोड लगाएको छु यस्तो चप्पल। हुन्छ छैन रहेछ।
यो चाहिँ धरान गएकै बेला हो, बुढासुबा मन्दिर गएको हामी भाइ भाउजूहरूसँग। ज्योति राई, ओ ज्योति के गर्दैछौ तिमी यार, सुन्दरी ब्युटिफुल गर्ल। यता हेऱ्यो। ल हेर्नुहोस् हाम्रो चमत्कार, ल हेर्नुहोस् को को होला यो। यो त फोटो खिच्नु पर्यो कि नखिचौँ हो, नखिच्नु पर्यो। हाम्रो चमत्कार समिता भाउजू र म, मिलन दाई, म, समिता भाउजू। ओ बाबुते, बाबुतिर जुनकला। फेरि हिरोनीहरूको आयो है, आयो हिरोनीहरूको। कति साह्रो मन पर्थ्यो यिनीहरू पहिले हामी सानो सानो हुँदै, भरभराउँदो उमेरकोहरू। त्यति धेरै ठुलो त होइन, त्यो पनि ठुलै हो। यसरी मिलेर घुम्नु जान्थ्यो यिनीहरू, हामीलाई त भन्दैन थियो नि, यिनीहरू अलिक ठुलै नै हो। म चिन्छु, कति राम्री राम्री लाग्छ, अझ पनि सम्झन्छु। दुर्गा सेकुवाको, भीमकुमारी कृष्ण सेकुवाको, ध्रुवकला सेकुवाको, शान्ता लामाखुको, अञ्जना सेकुवाको, सोमना लामाखुको, लक्ष्मी सेकुवाको। कति राम्रो राम्री। तपाईँहरूले भेट्नुभयो भने स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। सुमना र पप्पे बेना टिकटक प्रस्ताव बिहा गरिसकेको थियो नि यसले, त्यही भएर लिएछु मैले यो पनि। म छमा कि सातमा पढ्दा, आठमा पो होला साथी, आठमा पढ्दा दिक्तेल गएर यस्तो लुगा लाउनु कति मन पर्यो हो। स्टुडियोमा फोटो खिचेको कता हेरेको छु। यो चाहिँ तरुनी हुँदाको हो, यो बुढा सुब्बा जाँदै हो बाहिर भाउजूसँग। बुढा सुब्बा मन्दिर गई मिलन मिलन भाइ, के मिलन भन्नु अब तन्नेर भएको ठुलो भएकोलाई सन्दीप दाजु, मिलन भाइ र म कति वर्षपछि भेटेको थियौँ हामी यति बेला। यो सानै हुँदा तराई गएको थियो, अनि यत्रो तन्नेर भएपछि भेटेको, अनि घुम्नु गएको हामी। यो मेरो जेठा बाजेको नाति हो, कान्छा बाबेको छोरा, यही हो अघिको पाहुने। हुन्छ सन्दीप दाजु, यहाँ छु म। चस्मा हेर न चस्मा, दाजुले चस्मा लक्की ल भनेर लगाएको। आमै नि बिचराहरू दाजुलाई भेट्न आउँदा काठमाडौँमा फर्स्टचोटि। सन्दीप दाजु, म भाइ र मै हो। हेर्नु न म कति अग्लो छु, यहाँ सिँढीभन्दा माथि चढेर योभन्दा उँचो। यसको र मेरो पो टन्नै रहेछ फोटो त। अब अर्को आउँदैछ। वाउ, कोप्पर कोकुको घरमा पहिले बरैहरू हेर, कोप्पर कोकु बरको फेद त्यहाँ घर। साइजै छैन यो फोटो ठुलो बनाउनु भनेको, कहिले साइज उठेन। के गर्नु, मरेर जानु परिहाल्छ एक दिन। त्यही बुढा सुब्बा यति बेला चाहिँ मोबाइल थियो कि, त्यही भएर फोटो टन्न टन्न खिचेछ। मसँग त थिएन, कसको मोबाइल थियो यहाँ चाहिँ? समिता भाउजूको थियो होला।
त्यति बेलाकै फोटो यो। लक्ष्मी भाउजू पको टिममा, समिता भाउजू, म। चस्मा चाहिँ यो दाजु र भाउजूको दुईजनाले र घाँटी तन्का। नाना कस्तो कहाँबाट फेला पारेको मैले फोटो चाहिँ नि, कति राम्री लाग्छ मलाई त्यति बेला। हिरोनी उमेरमा जो पनि हिरोनी नै हुन्छ नि हुन त। मेरो त कति लम्बी हो भिडियो त, आधी घन्टाकै जान्छ कि के। यहाँ छौँ देविका राई, म गौसी राई, कपिला भाउजू, आशिष, अनि आशिष तनेर भइसक्यो अहिले त, अनि अनिसा भोटेनी कहाँ छिन् अहिले। यो चाहिँ म कक्षा 12मा पढ्दाखेरि जस्तो लाग्यो। हराउँछ भनेर के यस्तो लगाइरहेको। हामी यति बेला हलेसी गएको थियौँ कि, त्यो हलेसी भित्रकै देविका सानैदेखि हेर्नु न कति ठुलो छ। कपिला भाउजू, अनिसा पनि मोटी डल्ली, म पनि त्यस्तै। कपिला भाउजू कति राम्री, 17 वर्षको थियो भने म उनी थिइनँ होला, 13। अहिलेको सदिका जत्रै थियो रहेछ उसको, अहिलेको उसको छोरी जतिको उमेरमा हुँदा। लक्ष्मी रानी यिनीहरू पनि गएछ घुम्नु एक दिन चाहिँ यसरी नै। माथि यो चाहिँ उतिर देवीथानतिर छैन रहेछ। देवीथान दुईजना घुम्नु गएछ। फोटो चाहिँ खोइ कसले हो। यो कुर्ताले कति राम्रो सुहाएको काकी हेर्नुहोस् त। यो ब्याग चाहिँ मलाई चाहिँ कसले पठाइदिएको काठमाडौँ। भाइकै फोटो रहेछ, जेठा भाइको।
फुटी।
अह, ब्युटिफुल गर्ल्सहरूको फोटो आमै नि। काठमाडौँ आएको बेला लगेर गएको होला मैले। यस्तो जमाना आउँछ भनेर के थाहै थिएन, जति बेला नि हेर्नु पाइन्छ भनेर। कलेक्सन गर्ने हो केटीले, कलेक्सन चाहिँ। हेर्नुहोस् लास्ट कलेक्सन। सखिया डाँडाको हावाले सबको कपाल कहाँ कहाँ पुर्याइरहेछ। कन कन हे ये आदमीहरू, कमेन्ट गर्नुहोस् बिचराहरू। दुर्मना टोली, देविका, म, रूपा, आशा, लुकी, नौले दाजु, मान्छे फोटो खिच्ने चाहिँ को होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु साथीहरू। तपाईँहरूले त चिन्नु भएको छैन, जति पनि चिन्नुहुन्छ हेरेर इन्जोय गर्नुहोला, नचिने पनि तपाईँहरूले पनि हेरिदिनु होला अनि एक एक कमेन्ट छोडिदिनु होला कस्तो लाग्यो मेरो कलेक्सन आजको तपाईँहरूलाई। लास्ट फोटो पनि देखाउनु पर्यो। टुक्रिएको मुटु यहाँ टुक्रिएर गयो, कता गयो। लास्ट फोटो नि हेर्नुहोस् है हाम्रो कोप्पा टिममा। मान्छे सन्जु, देविका, हाम्रो कान्छो